नमस्कार, आज हामी अनुपात भन्ने टपिकमा छलफल गर्न गइरहेका छौँ। यो आजको यो टपिक तपाईहरुको सिलेबस अन्तर्गतको आज यस टपिकमा बारेमा हामी छलफल गर्छौँ र अरू कुराहरू बाँकी अन्य क्लासहरूमा पनि छलफल गर्छौँ। खासमा अनुपात भनेको चाहिँ के हो? अनुपात भनेको दुई वा दुई भन्दा बढी राशिहरूको सम्बन्ध हो। ती राशिहरू बीचको सम्बन्ध नै के हो? अनुपात हो। दुईवटा संख्या यक्स र वाई को अनुपात, दुईवटा संख्याहरू यक्स र वाई को अनुपातलाई हामीले यसरी बीचमा यो रेसियो यसलाई यक्स is to y को रूपमा लेख्छौँ र यसलाई भिन्नको रूपमा पनि लेख्न सक्छौँ हामीले, जस्तै यक्स अपन वाई यो भिन्नको रूपमा पनि लेख्न सकिन्छ। यसलाई हामी अनि सामान्यतया जस्तो यो एउटा यक्स एउटा युनिट हो, वाई एउटा युनिट हो र यी दुईटाको सम्बन्धलाई केले अनुपातले देखाउँछ। यक्सको मात्रामा कति वृद्धि हुँदा अथवा कति घट्दाखेरि, इन्क्रिज अथवा डिक्रिज हुँदा वाई को मात्रामा हुने इन्क्रिज अथवा डिक्रिज निकाल्ने नै अनुपात हो। जस्तो यदि हामीले कुनै ए भन्ने मान्छेलाई यक्स रुपियाँ दिन्छौँ भने बी भन्ने मान्छेलाई कति पाउने भयो? यही अनुपातमा जाने हो भने वाई रुपियाँ पाउने भयो। यसरी ए नोनबाट अननोनतर्फ जाने भ्यालु चाहिँ केले अनुपातले दिने गर्दछ। सामान्यतः अनुपात एउटै एकाइमा एउटै एकाइको निकाल्ने गरिन्छ। जस्तो कि तपाईको फर इक्जाम्पल 1 केजी र 100 ग्रामको अनुपात निकाल्नु पर्यो भने पहिला यो युनिट चाहिँ सेम गराउन गइन्छ। युनिट के गर्नु पर्यो? सेम गराउनु पर्यो। पहिला 1 केजीलाई पनि ग्राममा रूपान्तरण गरेपछि बल्ल यसको अनुपात निकालिन्छ। 1 केजीको हामीलाई थाहा छ कति ग्राम हुन्छ? 1 केजीको 1000 ग्राम हुन्छ भने अर्को कति छ? 100 ग्राम नै छ भने यसको अनुपात कति हुने भयो? अनुपात 1000, अनि अनुपातलाई भिन्नमा लेखिन्छ भनेर अघि नै भनेको थिएँ मैले, भनेपछि यसलाई भिन्नमा 1000 अपन 100। अब यसलाई लघुत्तम पदमा रूपान्तरण गर्नुहोस्। 100ले हजारलाई 10 चोटि भाग खान्छ भने 100ले हजारलाई 10 चोटि भाग खान्छ भने 10 अपन 1 भयो। 100 एकम 100, 100 दशम हजार, अथवा यसलाई हामीले 10:1 गरेर पनि लेख्न सकिन्छ। त्यसपछि अनुपातमा अझै हामीले एउटा हेर्नुपर्ने कुरा हुन्छ। अनुपातमा यसलाई मैले मेटेँ। जस्तो कि दुईवटा रेटहरू, दुईवटा दरहरू, एउटा जस्तो दुईवटा चामल, एउटा यो R1 रेटको चामल, एउटा R1 दरको चामल र अर्को R2 दरको चामल छ। यो चामललाई मिसाएर अब तपाईको बन्दाखेरि नयाँ चामलको दर कति बन्यो अथवा यसरी मिक्सिङ गरिसकेपछि बन्ने चामलको नयाँ दर कति हुन्छ भन्ने कुरा निकाल्नलाई एउटा सूत्र प्रयोग गरेर निकालिन्छ। फर इक्जाम्पल R1 र R2 दुईवटा रेट हुन्, फरक फरक एउटै सामानका फरक फरक रेट हुन् र यिनीहरूलाई M is to N को अनुपातमा यो दर हो, यो अनुपातमा मिसाइन्छ भने अब बन्ने नयाँ दर, यो नयाँ दर भयो, new rate R equals to के हुन जान्छ भन्दा यो अनुपातमा तपाईहरुले ख्याल के गर्नु पर्यो भन्दा अगाडिको अगाडिसँग, पछाडिको पछाडिसँग, हैन, यसले चाहिँ के रेस्पेक्टिभली लिएर जानु पर्यो, क्रमशः लिएर जानु पर्यो। R1 M plus R2 N upon M plus N, जहाँ यम र यन अनुपात हुन्। यमले अघिल्लो भ्यालु दिन्छ र अनुपातको अघिल्लो भ्यालु हो, यन भनेको अनुपातको पछाडिको भ्यालु हो। अब हामी यी तीनवटा इक्जाम्पलबाट पहिला यो अनुपातलाई बुझ्ने प्रयास गरौँ र तपाईहरुको परीक्षामा पनि यस्ता प्रकारका प्रश्नहरू आउन सक्छन्। पहिलो प्रश्न छ, हेर्नु, यक्सको मान पत्ता लगाउनु छ जहाँ 3:4 equals to 6:x छ।
अनुपातलाई अघि नै हामीले भने जस्तै अनुपातलाई हामीले केमा भिन्नमा लेख्न सक्छौँ। यहाँ एक को समाधान यो 3:4 equals to 6:x दिएको छ, यो दिएको छ। अब यसलाई हामीले यो अनुपातलाई भिन्नमा लेख्न सक्छौँ, त्यसकारण 3/4 यसलाई अनुपातलाई भिन्नमा लेख्न सकियो, बराबरलाई बराबर राखिदियौँ। 6 यो इस टूकोलाई पनि 6:x पनि केमा राख्न सकियो, भिन्नमा राखियो। अथवा अब यसलाई क्रस मल्टिप्लिकेसन गरौँ, 3 into x equals to 6 into 4 हुन गयो। 3ले यता हामीलाई यक्सको भ्यालु पत्ता लगाउनु छ, त्यसकारण 3लाई इक्वल्स टूको अपोजिट साइडमा लिएर जाउँ। यहाँ मल्टिप्लाई गरिराखेको छ, अपोजिट साइडमा लिएर जाँदा यसले डिभाइड गर्न जान्छ। X equals to 6 into 4 upon 3 अथवा 3 2 जा 6 भयो, 2 चौका 8 एन्सर भयो। यक्सको भ्यालु कति भयो, 8 भयो। अतः यक्सको मान 8 हो। यसरी यो प्रश्नलाई तपाईको परीक्षामा आयो भने यसरी समाधान गर्न सकिन्छ। अब हामी दोस्रो नम्बरको प्रश्न सल्भ गर्न जाउँ। हामीलाई यहाँ दिएको छ 2x plus 3y upon 3x minus 5y equals to 18 upon 19। यसको हामीलाई यक्स अपन y निकाल्नु पर्ने हुन्छ। त्यसको लागि हामीले यक्स जतिलाई एक ठाउँमा बराबरको एक साइडमा र y जतिलाई बराबरको अर्को साइडमा लैजान्छौँ। त्योभन्दा पहिला क्रस मल्टिप्लिकेसन गर्छौँ। क्रस मल्टिप्लिकेसन गर्दा 19 यो तलको हरले माथिको अंशलाई र यतापट्टिको तलको हरले माथिको अंशलाई मल्टिप्लाई गरिन्छ। 2x plus 3y लाई 19 ले र 3x minus 5y लाई 18 ले मल्टिप्लाई गर्यो। अथवा मल्टिप्लाई गर्दा ब्राकेट यो 19 ले ब्राकेटभित्रको दुवै टर्मलाई मल्टिप्लाई गर्नुपर्छ। मल्टिप्लाई गर्दा सजातीयले सजातीयलाई मात्रै गुणन गर्छ, भन्नाले 19 ले 2लाई 19 ले 3लाई गुणन गर्ने भयो, तर यक्स र वाई चाहिँ यत्तिकै भेरिएबलको टर्ममा रहने भयो। 19 दुना 38x plus 19 3 जा 57y equals to 18 3 जा 18 तिया 54x minus 18 पञ्चे 90y हुन गयो। अब सजातीय सजातीय जतिलाई एकातिर राखौँ, फरकलाई अर्कोतिर राखौँ। यक्स जति यो साइडमा वाई जति त्यो साइडमा राख्यौँ भने यक्सको टर्म यता ठुलो छ, त्यसकारण 38 यक्सलाई यता लग्यौँ भने यो प्लसमा जान्छ र हामीलाई प्लसमा हिसाब गर्न सरल हुन्छ। त्यसकारण 38 यक्सलाई यता लैजाउँ र यो 90 माइनस 90 वाईलाई यता लिएर आयौँ भने यो माइनस चाहिँ यता आउँदा प्लस हुन्छ र प्लसमा हामीलाई हिसाब गर्न सजिलो हुन्छ। त्यसकारण पहिला त्यो 90 वाईलाई अगाडि लिएर आउँ, माइनस 90 वाई यता आउँदा के हुन्छ, प्लस 90 वाई भयो, प्लस 57 वाई छँदैछ, इक्वल्स टु 54 एक्स पहिल्यै छ, यो 38 एक्स बराबरको अर्को साइडतिर जाँदा प्लस चेन्ज भएर माइनस हुन जान्छ। यहाँ प्लस छ त्यसकारण यिनीहरूलाई जोड्नु पर्यो। 90 प्लस 57 लाई जोड्दाखेरि कति हुन्छ, 147 वाई हुन गयो, इक्वल्स टु 54बाट 38 घट्नु पर्यो, माइनस छ त्यसकारण ठुलोबाट सानो घट्नु पर्यो। 54बाट 38 घट्दा 16 एक्स। अब यसपछि हामीलाई यक्स अपन why चाहिएको छ, त्यसकारण वाइलाई बराबरको अर्को साइडतिर र यक्ससँग भएको नम्बरलाई पनि अर्को साइडतिर यतापट्टि लिएर आउँछौँ। यो 16लाई यता लिएर आउँछौँ र यो वाइलाई उता लैजान्छौँ। 147 अपन 16 हुन आयो। यो 16ले यहाँ मल्टिप्लाई गरिराखेको छ, यता आउँदा डिभाइड गर्छ, इक्वल्स टु यक्स अपन why हुन जान्छ, अथवा x is to y equals to 147 is to 16 हुन गयो। यसरी हामीले दिएको भिन्नबाट अनुपात पनि निकाल्न सक्छौँ र अनुपातबाट भिन्न निकाल्ने प्रश्न हामीले अघि नै सल्भ गरिसक्यौँ। अब त्यस्तै हामीसँग अर्को प्रश्न छ, दुईवटा सङ्ख्याको अनुपात 2:3 छ, प्रत्येक सङ्ख्यामा 4 थप्दा नयाँ अनुपात 3:4 हुन्छ भने ती सङ्ख्या पत्ता लगाउनु छ। ती दुई सङ्ख्याहरू यदि हामीलाई अनुपात थाहा भइसकेको छ भने ती सङ्ख्यामा यक्स राख्दा हामीले ती सङ्ख्या मान्न सक्छौँ। जस्तो दुईटा सङ्ख्याहरू 2:3 को अनुपातमा छन् भने यी सङ्ख्यालाई मानौ ती सङ्ख्या 2x र 3x हुन्। अब तपाईहरुले 2x र 3x को अनुपात लिँदा पनि 2:3 नै आउँछ। त्यसकारण त्यो अनुपातमा यक्सले अथवा कुनै भेरिएबलले मल्टिप्लाई गरेर त्यो सङ्ख्या मान्न सकिन्छ। ती सङ्ख्या 2x र 3x हुन् भने अब यसपछि प्रश्नले सोधे अनुसार जाउँ। प्रत्येक सङ्ख्यामा 4 थप्दा बन्ने नयाँ सङ्ख्याको अनुपात। 2x मा 4 थप्दा कति हुन्छ? 2x मा 4 थप्दा 2x plus 4 हुन्छ। यो नयाँ सङ्ख्या हुन्छ। नयाँ सङ्ख्या एउटा अगाडिको 2x plus 4 हुने भयो र अर्को कति हुने भयो? 3x plus 4 हुन्छ। अब यो नयाँ सङ्ख्याको अनुपात पनि दिएको छ हामीलाई, त्यसकारण नयाँ सङ्ख्याको अनुपात 2x plus 4 upon 3x plus 4 equals to नयाँ अनुपात हामीलाई 3:4 दिएको छ र यसलाई भिन्नमा राख्दा 3/4 हुन आउँछ। अब हामीले यसलाई क्रस मल्टिप्लिकेसन गर्छौँ। अघि जस्तै क्रस मल्टिप्लिकेसन गर्दा अब त बुझिसक्नुभयो, माथिको हरले तलको अंशलाई र तलको हरले माथिको अंशलाई मल्टिप्लाई गर्नुपर्छ। 2x plus 4 लाई 4 ले मल्टिप्लाई गर्छौँ इक्वल्स टु 3 ले 3x plus 4 लाई मल्टिप्लाई गर्छौँ। अब 4 ले 2 लाई मल्टिप्लाई गर्दा 4 2 जा 8x हुन आउँछ, प्लस 4 ले 4 लाई मल्टिप्लाई गर्दा 16 इक्वल्स टु, त्यस्तै यता पनि हेर्नुहोस् 3 ले 3 लाई मल्टिप्लाई गर्दा 9x र 3 ले 4 लाई मल्टिप्लाई गर्दा बिचको प्लसको प्लस राख्नुहोस् 3 4 जा 12। अब यक्स जतिलाई एक साइडमा र अङ्क जतिलाई अर्को साइडमा लिएर जाउँ। 8x 9x लाई यता ल्याउनुहोस्, 9x यता आउँदा माइनस 9x हुन आउँछ किनकि यसको अगाडि प्लस छ, यता आउँदा माइनस भयो, इक्वल्स टु यता 12 छ, 16 लाई उता लैजाँदा माइनस 16 हुन आउँछ। 8x बाट 9x घट्दा माइनस यक्स हुन आउँछ, 12बाट 16 गर्दा माइनस 4 हुन आउँछ, अथवा यक्स इक्वल्स टु 4 हुन आउँछ। दुवै माइनस माइनस काट्न सक्छौँ हामी। यसरी यक्सको भ्यालु मान आइसकेपछि अब हामीलाई प्रश्नले के सोधेको छ? उक्त सङ्ख्या पत्ता लगाउन सोधेको छ। ती सङ्ख्याहरू के के थिए? ती सङ्ख्या के के थिए? सङ्ख्या 2x र 3x हुन्।
भने 2 इन्टु यक्स भनेको कति निकालेका छौँ? 4 इक्वल्स टु 8 हुने भयो पहिलो सङ्ख्या। र अर्को 3 यक्स छ, 3 इन्टु 4 भनेको 12 हुने भयो यो दोस्रो सङ्ख्या।